तपाईहरु पनि आफ्नो मोबाइलबाट एउटा जिमेल आइडी बनाउन चाहनुहुन्छ भने कसरी बनाउन सक्नुहुन्छ? सबभन्दा सजिलो तरिकाले तपाईलाई बताउन गइरहेको छु। योभन्दा सजिलो कुनै हुनै सक्दैन। तपाई मेरो च्यानल पहिलोचोटि हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नुहोला। तपाईहरुको लागि यस्तै भिडियो ल्याउने छु। र सबैभन्दा तपाई पहिले आफ्नो मोबाइलबाट बनाउन चाहनुहुन्छ भने सबैभन्दा तपाईको आफ्नो मोबाइलमा भएको जिमेलमा गएर स्क्रिनमा हेर्न सक्नुहुन्छ र तपाई सबभन्दा पहिले आफ्नो मोबाइलमा भएको यो जिमेल एप्समा गएर तपाईले ओके गर्न सक्नुहुन्छ। ओके गरिदिनुहोस् र ओके गर्ने बित्तिकै तपाई यसरी खुल्नेछ। त्यसपछि तपाईले यो माथि यसरी यो अप्सनमा तपाईले ओके गर्न सक्नुहुन्छ। माथितिर ओके गरिदिनुहोस् र ओके गर्ने बित्तिकै तपाईको हेर्न सक्नुहुन्छ एड एनदर एकाउन्ट भन्ने छ, तपाईले यसमा ओके गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ गुगल छ, यहाँ गुगलमा गएर तपाईले ओके गर्न सक्नुहुन्छ। गुगलमा ओके गरिदिन सक्नुहुन्छ, ओके गरिदिनुहोस्। त्यसपछि तपाईको पिन छ भने तपाईको मोबाइलमा पिन हाल्न सक्नुहुन्छ। थोरै लोड लिन्छ। त्यसपछि यसरी खुल्छ र तपाईको हेर्न सक्नुहुन्छ तपाईको अलरेडी नै जिमेल आइडी छ भने तपाई यहाँ इमेल यसमा चाहिँ इमेल र अरू फोन नम्बरमा तपाईले युज गर्न सक्नुहुन्छ। र तपाईको नयाँ बनाउन चाहनुहुन्छ भने यहाँ तल तपाईले हेर्न सक्नुहुन्छ क्रिएट एकाउन्टमा ओके गर्न सक्नुहुन्छ। ओके गर्ने बित्तिकै तपाईको यहाँ फर my personal use भन्छ, त्यसमा तपाईले क्लिक गर्न सक्नुहुन्छ। या तपाईले बिजनेस बनाउन चाहनुहुन्छ बिजनेस पनि क्लिक गर्न सक्नुहुन्छ र तपाईले फर my personal युजमा ओके गर्न सक्नुहुन्छ। ओके गर्ने बित्तिकै यसरी खुल्नेछ। तपाईको फर्स्ट नेम र लास्ट नेम तपाईले लेख्न सक्नुहुन्छ। यसरी फर्स्ट नेम र सुर नेम भनिरहेको छ, जुन लास्ट नेम छ त्यसरी लेख्न सक्नुहुन्छ। यसरी मैले लेखिसकेँ, त्यसपछि नेक्स्ट गर्न सक्नुहुन्छ। नेक्स्ट गर्ने बित्तिकै तपाईँको यसरी खुल्नेछ र तपाईँको यहाँ डेट एन्ड मन्थ इयर्सले भनिरहेछ, तपाईँको जन्ममिति लेख्न सक्नुहुन्छ। त्यसपछि यहाँ जेन्डर लेखिरहेछ, जेन्डरमा तपाईँले मेल फिमेल के छ त्यो लेख्न सक्नुहुन्छ। यसरी लेखिसकेपछि तपाईँले नेक्स्ट गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ अप्सन आउँछ, हेर्न सक्नुहुन्छ। जिमेलले नै तपाईँलाई अप्सन दिएको हुन्छ, तपाईँले कुनै पनि युज गर्न सक्नुहुन्छ। र तपाईँले यसबाट तपाईँलाई मन परेन र तपाईँले आफ्नै तरिकाले आफ्नो लेटेस्ट गर्न सक्नुहुन्छ। आफ्नै तरिकाले तपाईँले बनाउन चाहनुहुन्छ भने तल क्रिएटमा ओके गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ लेख्न सक्नुहुन्छ आफूले चुज गरेको जुन तपाईँले सोच्नुभएको जुन जिमेल आइडी छ त्यसरी तपाईँले सोचे अनुसार नै तपाईँले बनाउन सक्नुहुन्छ। यसरी लेखिसकेपछि तपाईँले नेक्स्ट गर्न सक्नुहुन्छ। यो अलरेडी नै अरूले लिइसकेको छ भने यो यसरी खुल्दैन। त्यसपछि तपाईँले कुनै एउटा ट्राई गर्न सक्नुहुन्छ, यसरी ट्राई गरिदिन सक्नुहुन्छ। ट्राई गरेर तपाईँले फेरि ओके गर्न सक्नुहुन्छ। त्यसपछि नेक्स्ट गरिदिनुहोस्। नेक्स्ट गर्नु त्यसरी तपाईँको यहाँ हेर्न सक्नुहुन्छ स्ट्रङ पासवर्ड भनिरहेको छ। तपाईँले स्ट्रङ पासवर्ड हाल्नुपर्ने हुन्छ, तपाईँले स्ट्रङ पासवर्ड हाल्न सक्नुहुन्छ। यसरी पासवर्ड हालिसकेपछि तपाईँले नेक्स्ट गर्न सक्नुहुन्छ। नेक्स्ट गरिदिनुहोस्। त्यसपछि यहाँ फोन, यसरी फोन नम्बर माग्छ, तपाईँले फोन नम्बर लिन सक्नुहुन्छ। त्यसपछि तपाईँले फोन नम्बर हाले पनि भयो र तपाईँले फोन नम्बर बिना पनि तपाईँले आफ्नो जिमेल आइडी बनाउन सक्नुहुन्छ। तर फोन नम्बर हालेको बेटर हुन्छ, फोन नम्बर हाल्न सक्नुहुन्छ। यसरी नम्बर हालिसकेपछि तपाईँले नेक्स्ट गर्न सक्नुहुन्छ। नेक्स्ट गरिदिनुहोस्। त्यसपछि तपाईँले यहाँ नेक्स्ट गर्न सक्नुहुन्छ। त्यसपछि थोरै तल स्क्रोल गर्न सक्नुहुन्छ। थोरै तल गएर तपाईँले यहाँ आई एग्रीमा तपाईँले ओके गर्न सक्नुहुन्छ। ओके गरिदिनुहोस्। त्यसपछि यसरी खुल्छ, तपाईँको हेर्न सक्नुहुन्छ गुगलले सर्भिस गरिरहेछ। तपाईँको जिमेल आइडी बनिसकेको छ र तपाईँको जिमेल आइडी हेर्न चाहनुहुन्छ भने माथि गएर ओके गर्न सक्नुहुन्छ। यसरी ओके गरिदिनुहोस्। ओके गर्ने बित्तिकै तपाईँको यहाँ अप्सन आउँछ, तपाईँ हेर्न सक्नुहुन्छ। तपाईँले बनाउनु भएको जिमेल आइडी कुन हो तपाईँले चुज गर्न सक्नुहुन्छ। तपाईँको मोबाइलमा कतिवटा जिमेल आइडी छ त्यही अनुसारले तपाईँले हेर्न सक्नुहुन्छ र तपाईँले भर्खर बनाएको आइडी कुन हो तपाईँले त्यसलाई ओके गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ बनाइरहेको छु यसलाई मैले ओके गर्न सक्छु। यसरी ओके गर्ने बित्तिकै यसरी तपाईँले खोलिसकेपछि तपाईँको हेर्न सक्नुहुन्छ जिमेल टिमले तपाईँको मेसेज गरेको हुन्छ। यसरी ओके गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ। यसरी हेर्न सक्नुहुन्छ तपाईँको यसरी तपाईँको गुगल एकाउन्ट बनिसकेको हुन्छ र तपाईँले यसरी नै आफ्नो मोबाइलबाट नै जिमेल एकाउन्ट बनाउन सक्नुहुन्छ। र कुनै पनि यो जिमेल आइडी बनाइसकेपछि तपाईँले आफ्नो कुनै पनि वेबसाइटमा गएर युज गर्न सक्नुहुन्छ। जस्तै युट्युब च्यानल बनाउन सक्नुहुन्छ, कुनै पनि वेबसाइटहरूमा तपाईँले क्रिएट गर्न सक्नुहुन्छ। यो जिमेल आइडी तपाईँ युज गर्न सक्नुहुन्छ। यसरी तपाईँले युट्युब च्यानल बनाउन चाहनुहुन्छ, यो साइडमा तपाईँ हेर्न सक्नुहुन्छ, फोटोमा तपाईँ क्लिक गर्न सक्नुहुन्छ र तपाईँले आफ्नो युट्युब च्यानल बनाउन सक्नुहुन्छ। आजको भिडियो मन परेर लाइक पनि गरिदिनुहोस् र भिडियोलाई सेयर पनि गरिदिनुहोस् र पहिलोचोटि तपाईँ मेरो च्यानल भिजिट गर्नुभएको छ भने सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। आजलाई यति नै, धन्यवाद।